यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। जति पनि सहयोग गर्ने हाम्रो सहयोगीहरू, जो उहाँलाई म महान मनका धनी भनेर भन्न चाहन्छु, किनभने धनका धनी धेरै छन् तर मनका धनी भने थोरै। जसमध्ये यी महान मनका धनीहरूका नाम हामी कहाँ आइसकेको छ र उहाँले सहयोग गर्नुभएको रकम पनि हामीसँग छ, त्यो हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि जति पनि यहाँ हामी उपस्थित भएका छौँ सम्पूर्णलाई म धन्यवाद दिँदै यतिखेर हाम्रो रामजी राईलाई जति पनि हाम्रो सहयोगीहरूको एकपटक नामावली वाचनको निम्ति म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। देश विदेशबाट मलाई चिन्नुहुने अथवा नचिन्नुहुने जतिपयले यहाँ तिर्थ राई दाजुको लागि सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत अथवा संयुक्त आवाज परिवर्तन समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँहरूको नामावली सहयोग जसले पठाउनु भएको छ उहाँहरूको नाम म पढ्न गइरहेको छु। प्रमे निनाम थुलुङ सोलुखुम्बु हाल साइप्रसबाट रु 3000, भोगिन्द्र चामलिङ राई खोटाङ हाल साउदीबाट रु 5000, अनु साम्पाङ राई इलाम हाल ओमनबाट रु 10,000, सूर्य राई खोटाङ हाल दुबईबाट रु 5000, पशुपति थुलुङ पुष्पा राई सोलुखुम्बु हाल दुबईबाट उहाँले रु 5000, शान्ति तेलुङ राई तररा हाल चाहिँ मलेसियामा हुनुहुन्छ उहाँबाट रु 3600, रामजी राई खोटाङ म आफै हो 5000, रेन रेप्सोना राई भोजपुर हाल मलेसियाबाट रु 5000, त्यसै गरी मङ्गोलियन हट धरान उहाँले नाम खुलाउनु भएको छैन, ठिकै छ, धरान हाल दुबईमै हुनुहुन्छ उहाँबाट नि रु 5000। त्यसै गरी इपिएस टिकट साथी उहाँ चाहिँ महेश राई हुनुहुन्छ उहाँ कोरियाबाट रु 5000, नवराज राई खोटाङ हाल चाहिँ कोरियामै हो रु 5000, मनोज राई खोटाङ हाल कोरियाबाट रु 3000, उत्तर कुमारी राई खोटाङ हाल साउदीबाट रु 2000, नवीन राई खोटाङ हाल कोरिया रु 2000, सौगात बान सोलुखुम्बु हाल कुवेतबाट रु 5111, त्यसै गरी समीर तामाङ उदयपुर हाल कोरियाबाट रु 2000, राहुल वाम्बुले राई उदयपुर हाल नेपालबाट हो रु 3000, मुना बान्तावा राई सुनसरी हाल ओमनबाट 3000, ऋतु बान्तावा राई इलाम हाल कुवेतबाट रु 5115, सुजन कोही राई खोटाङ हाल दुबईबाट 4100, सुरेन्द्र राई शङ्खसभा हाल मलेसिया रु 1500, नवराज राई सिन्धुली हाल साउदी रु 3333, जम्मा 22 जनाबाट रु 90,750 सङ्कलन भएको छ, जुन रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ तिर्थ राई दाजुको लागि। फेरि पनि म यहाँहरू सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अझै अपेक्षा राख्दै फेरि उहाँको उपचार अझै निरन्तर चलिरहेछ भनौँ न। उहाँको जीवन दिनचर्या आर्थिक स्थितिमा अझै पनि अभाव नै छ, त्यसैले दैनिकी उपचार अर्थात् उसको व्यक्तिगतदेखि लिएर उसलाई खाना देखि हरेक कुराहरूको अभाव भएको कारणले अझै पनि उहाँलाई यो रकमले जतिसम्म पुग्छ अब त्योभन्दा बढी चाहिने चाहिँ अझै पछाडिको लागि यहाँहरू समक्ष अब जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई फेरि पनि म सहयोग गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रामजी तपाईँलाई। जसले यो रकम पठाउनु भएको छ साँच्चै उहाँहरूको मनलाई हामी कसरी वर्णन गरौँ, किनभने उहाँहरूले त्यो देशमा गएर आज लाखौँ तलब कमाएर लाखौँ तलब पाएर चाहिँ यो पठाउनु भएको होइन। बिचरा कति व्यक्तिहरू मैले पनि चिन्छु, उहाँले घरमा काम गर्नुहुन्छ, रात दिन 24 घन्टा जस्तो घरमा एउटा दुःख गरेर आज आफ्नो परिवार आफ्नो छोराछोरीहरूको चाहनाहरूलाई इच्छाहरूलाई खाँचोहरूलाई अलिकति भए पनि काटेर उहाँले छुट्याएर यो रकम पठाउनु भएको छ। र यति बेला उहाँलाई हामी धन्यवाद दिन्छौँ र उहाँले यी मन ठुलो पारेर पठाउनु भएको, खुसी मनले पठाउनु भएको यो सहयोग रकम यो कुनै सापट्टि र कुनै ऋण होइन। उहाँले एउटा तिर्थ राईज्यूको जुन अवस्थालाई बुझेर अनि हाम्रो रामजीलाई विश्वास गरेर उहाँलाई यी रकमहरू सहयोगका निम्ति पठाउनु भएको आज यहीँ हाम्रो च्यानल मार्फत चाहिँ यति बेला हामी हस्तान्तरण गर्न चाहन्छौँ र म हाम्रो रामजीलाई यो रकम हाम्रो तिर्थ राईज्यूको हातमा हस्तान्तरण गर्ने निम्ति म अनुरोध गर्दछु। कति हेर्नुहोस्, हात उहाँको रकम लिन पनि नसक्ने यस्तो अवस्थामा हुनुहुन्छ। हुन्छ त्यति भए। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईँको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। आदरणीय माननीय दर्शकवृन्द सम्पूर्णलाई म श्याम गुरुङको नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाज अनलाइन। तपाईँहरूकै साथ अनि मायाले मेरा पाइलाहरू निरन्तर निरन्तर अगाडि बढ्ने क्रममा अनि विभिन्न किसिमका अवस्थाका व्यक्ति व्यक्तित्वहरूसँग भेट्ने र कुराकानी गर्ने क्रममा अझ म धरान 12 नम्बर चतरा लाइन स्थित म उपस्थित भएको छु र विशेष गरी मसँग हुनुहुन्छ खोटाङ जिल्ला बराहा पोखरी गाउँपालिका वडा नम्बर 5 पौवासेरा साप्तुङखा बस्ने तिर्थ राई अर्थात् आशिष भनी चिनिने उहाँ 2036 सालमा जन्मनुभई जीवनको उकाली ओह्राली गर्ने क्रममा उहाँको जीवन यात्रा भनौँ एउटा वैवाहिक जीवन यात्रा 2070 सालमा उहाँले सुरु गर्नुभयो। तर विडम्बना भनौँ उहाँको दुर्भाग्यवश विवाह पश्चात उहाँ सोच्दै नसोचेको एउटा दुर्घटनामा पर्नुभयो। गाउँले जीवन घाँस दाउरा उकाली ओह्राली गर्नै पर्यो। यस्तै घाँस काट्ने क्रममा उहाँ रुखबाट लडेर घाँटी लगायत उहाँको मेरुदण्ड भाँचिन पुग्यो। त्यस पश्चात उहाँ अहिलेसम्म निरन्तर उपचार गर्दै 5 वर्षसम्म एउटा प्यारालाइसिस, एउटा अपाङ्ग जस्तो भएर उहाँ लडिरहनु भएको छ। उहाँले जीवन जिउने हकमा कुनै अर्थ नै नपाई अहिले अपाङ्ग अनि निरही जीवन एउटा भेटमा बिताइरहनु बाहेक विकल्पहरू केही नै छैन। सोच्नु भएको थियो विवाह गर्छु अनि वैवाहिक जीवनका खुसीहरू सँगाल्दै समेट्दै आफ्नै गाउँघर परिवारसँग जीवनहरू सुखमय बिताउँछु भनेर। तर उहाँको त्यो सपनाहरू कल्पनाहरू एउटा सीमित रहन पुग्यो। जब रुखदेखि लडेपछि उहाँको त्यो सपनाहरू सबै चकनाचुर भएर गयो। त्यस पश्चात अहिलेसम्म बेडमा बसेर सम्झिनुहुन्छ, कल्पना गर्नुहुन्छ, ती सपनाका टुक्राहरूले उहाँलाई थाहै नपाई भित्रभित्रै बिझाइरहेका छन्, घोचिरहेका छन्। गरोस् नै के, त्यो वैवाहिक जीवनको छोटो समयमा उहाँले एउटा सन्तानको खुसी पनि पाउन सक्नु भएन। उहाँको उपचार गर्ने क्रममा भएको जति पनि जयजेथा उहाँको सम्पत्ति पनि सकियो, तर उहाँले जीवनमा त्यो खुसीहरू फिर्ता पाउनु भएन। सधैँ सधैँको लागि आफ्नो जीवनको खुसीहरू गुमाइसक्नु भएको छ।
आज संसारमा मान्छे जन्मेपछि ढिलो छिटो एक दिन सबै मर्नै पर्छ, तर त्यो बीचको अवधि पनि धेरै फरक फरक किसिमका दुःख कष्ट र सङ्घर्षहरू पार गर्नुपर्ने हुन्छ। तर भने उहाँको जीवन अति नै दुःखदायी छ, जुन उहाँको दुःखलाई व्यक्त गर्न म पनि अहिले शब्दहीन स्तब्ध भएको छु। खै कसरी भनौँ उहाँको दुःखलाई, कसरी तपाईहरु माझ भनौँ, तर पनि म तपाईहरुकै माया र साथले आज कोसिस गरिरहेको छु उहाँको दुःखलाई तपाईहरु माझ ल्याउने। भन्छन् मान्छेले बाँचिन्जेल दुःख सुख बाँडेर बाँचौँ भनेर, त्यसैले उहाँको दुःखलाई बाँड्ने क्रममा म पनि अहोरात्र खटिरहेको छु भने मलाई विश्वास छ तपाईहरुले यो भिडियोलाई हेरेर अवश्य पनि जहाँबाट धेर थोर जति सक्नुहुन्छ आफ्नो सुखहरू बाँड्नुहुन्छ भन्ने आशा लिएर। उहाँले विगत 5 सालसम्म त सङ्घर्षरत जीवन एउटा उपचार जीवन बिताउनु भयो, तर अब त आशा नै छैन। उहाँको जुन उपचारले जीवनमा खासै परिवर्तन आउन सकेन, दिन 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 मृत्युतिर नै धकेलिँदै अर्थात् जीवन एउटा जीर्ण भएर गइरहेको छ। त्यसैले आज फेरि संयुक्त आवाज परिवर्तन समाजमा आज आफ्नो दुःख पोखाउँदै हार गुहार गर्दै जतिसम्म बाँच्नुहुन्छ एउटा सहारा खोज्दै आइपुग्नु भएको छ। दर्शकवृन्द, त्यसैले आउनुहोस् हामी उहाँसँग उहाँको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। ज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो एउटा दयनीय अवस्थाको यो जीवनलाई देख्दा धेरै दुःख लाग्यो। तपाईँले कस्तो महसुस गरिरहनु भएको छ आफ्नो जीवनबारे?
हजुर, अब आजभन्दा 5 वर्ष अगाडि है तपाईँहरू जस्तै म पनि एउटा सामान्य व्यक्ति थिएँ। अब एउटा दुःख सुख भए पनि अब एउटा जीवन अगाडि बढिरहेको थियो, सपनाहरू थियो होइन। अब नर्मल सोचिरहेको थिएँ मैले पनि एउटा बिहे गरौँ, बिहे गरेपछि अब एउटा सामान्य घर गृहस्थी सम्हालेर बस्छु, केही गर्छु, दुःख सुख सक्यो भने सानोतिनो समाजसेवा पनि गर्छु भन्ने एउटा ठुलो सपना थियो। म पनि यस्तै गरिब दुखीहरूको लागि चाहिँ एकदम सहयोग गरौँ भन्ने भावना ममा पनि पहिलादेखि थियो। म त्यो काममा लाग्छु भनेर सोचेको थिएँ है, तर मलाई मेरो भाग्यले भनौँ अथवा के भनौँ दैवको खेल है, त्यो कुराहरूबाट चाहिँ मलाई अब वञ्चित हुन पर्यो है। जब यो 5 वर्ष अगाडि घाँस झार्ने क्रममा चाहिँ जब म लडेपछि अब मेरो मेरुदण्ड भन्दा पनि माथि नै घाँटीमै भाँचियो मेरो हड्डी रुखदेखि झरेर। त्यसपछिदेखि मेरो दुःखको दिनहरू सुरु भयो है। भई नभई अब हस्पिटल कुदियो, ऋण पान गरेर नल नाता गरेर आइयो। त्यसपछि अब भएन, यहाँ धरानमा भएन, नभएपछि इन्डियासम्म पुग्नु पर्ने भयो है। इन्डिया गइयो, इन्डियामा पनि 14 दिनसम्म आइसियुमा बसेर बल्ल बल्ल अब सबै यसरी नै अब नल नाता इष्टमित्रदेखि पहिला पनि देश विदेशमा रहनुहुने सम्पूर्ण धेरैले सहयोग गर्नुभयो, जसले अब चिन्नुहुन्थ्यो उहाँहरू मार्फत त्यसरी नै उपचार गर्दा गर्दै त्यताबाट पनि भएन। त्यसपछि अब काठमाडौँतिर गइयो है। काठमाडौँतिर पनि अब घाउहरू कुहियो, सबै जिउहरू धेरै सुतेको कारणले अब धेरै पीडा भयो। अब के भन्ने, अब यहाँ अब भनेर त अब धेरै कहानी लामै हुन्छ, धेरै दुःखमा अब गइयो परियो है। अझै पनि दुःखमै छ। अब सम्पूर्ण सबै सिद्धिएर सबै भएर पनि अब त्यो सपनाहरू त परै भइगए। आफैलाई बाँच्नैको लागि पनि अब लास्टमा आएर चाहिँ कठिन परिस्थितिमा है छु। अनि अब अहिले चाहिँ
अहिले तपाईँको उपचार यानि कि औषधि पानीहरू के कस्तो किसिमले गरिराख्नु भएको छ, के कसरी टार्दै हुनुहुन्छ खर्चपातहरू?
हजुर पक्कै पनि अब खर्चको त एकदम है, अब यो ठाउँमा बसाइ छ। अब गाउँमा गएर बस्यो भने म जस्तो मान्छेलाई म सधैँ अब अब यो के भन्छ मेडिकलको सहायता चाहिबसेको कारणले म यहाँ बस्नुपर्ने पनि बाध्यता छ। अब धरानको महँगी अब यस्तै हो है यो जमाना अनुसारको। यसमा अब दुःख सुख अब यसरी नै सम्पूर्ण सहयोगी मन सहयोगी अब जतिजना अब हुनुहुन्छ नलनाता इष्टमित्र आउँदाखेरि यसो दिनुहुन्छ यताउति होइन। अब कहिले यताबाट कहिले उताबाट कहिले कसले कहिले कसले हेर्न आउनु हुनेले यसो थोरै थोरै गर्दै भए पनि अब कन्ट्रोल गर्दै गर्दै अब दबाई खर्च पनि मलाई अब महिनामा 5,000 लगभग 5,000 4देखि 5,000सम्मको खानुपर्छ। एडिसनल अझै थप बिमारहरू भयो भने त अब धेरै पनि जान्छ होइन। अब यति भनेर ऊ छैन, तर यो मेरो सबै यो पिसाब थैली फेर्ने अनि मलाई फिजियोथेरापीको लागि अनि फलोअपको लागि अब त्यस्तै अब चाहिबस्ने हुन्छ। मलाई त अब खुवाउने मान्छे चाहियो, खुवाउँदाखेरि खाने त खाने है, अब त्यो फ्याल्नको लागि पनि मलाई दबाई चाहिन्छ। सबै अब टिस्यु पेपरदेखि लिएर ग्लोभदेखि लिएर होइन, अब त्यो जेलीहरू त्यो अब हरेक छ नि, सबै बेडमै गर्ने हो, बेडमै खाने बेडमै फ्याल्ने सबै भएको कारणले धेरै गाह्रो छ अहिलेसम्म। दुःख सुख अब भगवान्को कृपाले पनि अब यसरी सहयोगी मनहरू भेटिरहेको छु, कहिलेकाहीँ यसो आफन्तहरू, कहिले अब यसरी भाइ दाई यताउति सबै यसरी नै चलिरहेछ भनौँ न अहिलेसम्म। हजुर
तपाईँको दुःखका यी पलहरू हामीले पनि हेर्न पायौँ, दुखित छौँ। पक्कै पनि धेरैले माया साथ सपोर्ट त दिनुभएको छ, तर ती माया साथ सपोर्ट पाउँदा पनि पक्कै तपाईँको मन खुसी त कहाँ हुन्छ होला र? किनभने तपाईँले सोच्नुहुन्थ्यो म पनि जीवनमा सङ्घर्ष गर्छु, कमाउँछु, केही यस्तै रोगी बिरामी दुखी गरिबलाई सहयोग गर्छु भनेर सपना लिनुभएको व्यक्तिले आज आफै यो अवस्थामा परिरहँदा तपाईँको मन पक्कै पनि रुँदो होला। जब तपाईँले विवाह गर्नुभयो, ठुल्ठुलो सपना देखेर आज कति अगाडि बढ्नुभएको थियो र अचानक यो अवस्थामा पुग्यो। अहिले तपाईँ ती दिनलाई फर्केर हेर्दा कस्तो कस्तो कल्पना गर्नुहुन्छ?
हजुर अवश्य पनि त्यो कुराहरू सम्झिँदाखेरि त धेरै नै दुःख लाग्छ नि, धेरै दुखित हुन्छु होइन। अहिले त अब त्यति छैन, योभन्दा अब 5 वर्ष बितिसक्यो दुःखमा अब परेको पनि होइन। अब आजभन्दा पनि झन् पहिला त म 2 वर्ष 3 वर्ष त म उठ्न पनि उठेर व्हिलचेयरमा अरूले राखिदिँदा पनि म नसक्ने अवस्थामा थिएँ। मलाई सास फेर्न गाह्रो हुन्थ्यो, उठ्ने बित्तिकै मलाई चाहिँ गाह्रो हुन्थ्यो। अब पुरा रिङ्गटा लागेर यसो सुताइहाल्नुपर्ने अवस्था। यत्तिकै बाहिर चराहरू कराएको आवाज सुनेर बाहिर मान्छेहरू बोलेको कुराहरू सुनेर बिताएँ होइन। धेरै रुएँ, धेरै रुएँ। अब आत्महत्या पनि गर्नु पाए हुन्थ्यो भन्ने पनि मनमा आयो। त्यो गर्न पनि म सक्दिनँ थिएँ केही पनि, अब किनभने म त अब यत्तिकै लडेर बस्ने हो। अब बेकारमा जिन्दगी यो धरतीको बोझ सबै नलनाता इष्टमित्रमा पनि अब आँखाको एउटा यो है, अब के भन्ने, अब सम्हाल्ने मान्छेलाई पनि धेरै गाह्रो है। अब कन्टिन्यू सबै आफ्नो पनि भविष्य चाहिँ अब सबै रोकेरै आफूले पनि अब अर्काको लागि बस्नुपर्ने स्थिति आउँछ है। अब म एक्लै त के गर्नु सक्दिनँ, त्यो भएपछि अब के गर्ने होला, कसरी जिउने, कसरी अब अगाडि बढ्ने, बाँच्ने, बाँचेर पनि अब के गर्ने है। अब सधैँ जिन्दगीभरि त अब यसरी अब सहयोगी हातहरू पनि पाइन्छ पाइँदैन भन्ने मलाई धेरै चिन्ता अब लाग्थ्यो धेरै। त्यही भएर बरु यो धरती नै छोडेर जानु पाए पनि जस्तो पनि हुन्थ्यो होइन। अब सोच्दा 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 म 3-4 दिनसम्म नसुती पनि म मेन्टलको पनि दबाई खाएँ है। पहिला साइकेट्रिक दबाई पनि चलाएको थियो। अब दबाईहरू धेरै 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 दबाई, त्यसपछि अब दबाई मात्रै खाएर पनि नहुने, अब इम्युनिटी पावर कम भएको कारणले डक्टरले भन्छ खानेकुरा एकदम मिलाएर खानु भन्छ। अब सबै थोकहरू अब तागतिलो खानेकुराहरू खानु भन्छ, त्यो पनि अब पैसै चाहियो होइन, यहाँको बसाइ छ। धेरै धेरै चिन्ता लाग्थ्यो, अब अझै पनि लाग्छ। तर अहिले चाहिँ अब अलिकति यस्तै भए पनि होइन, झन् दुःखी भयो भने झन् दुःखले रोगले च्याप्छ भनेर अहिले चाहिँ म चित्त बुझाउन खोज्छु होइन। अनि कता के गर्दा मनहरू भुल्छ अलिकति, त्यता मन भुलाउने अनि हाँस्नलाई चाहिँ कोसिस गर्छु अहिले चाहिँ होइन। त्यो भएर अलिकति पहिलाभन्दा इम्प्रुभ पनि भएको छ। तर धेरै म त धेरै नै अब एकदम यो प्यारालाइसिस त भइगयो है, पोल्ने घोच्ने सबै त थियो थियो। म अब मेन्टली पनि एउटा मेन्टल डिसअर्डर त्यो के भन्छ त्यसको पनि दबाई दिइसकेको थियो डक्टरले। पछि आएर यो धर्म कर्मको कुराहरू, ईश्वरको, परमेश्वरको, भगवान्को कुराहरूदेखि लिएर हरेकको यो मोटिभेसनल कुराहरू पनि अब थुप्रैले सिकाउनु सुनाउनु भयो। अब जिन्दगीको बारेमा है अलिकति अब गर्दै गएर अलि थोरै थोरै चाहिँ अब त्यही पनि मान्छे है एकछिन चित्त बुझाउँदै गएर भरे के हुँदा हुँदा घरिघरि चाहिँ अब यो एकदम आत्तिहाल्ने के, धेरै मन दुखित हुने, अब ला अब भविष्यमा मलाई कसले हेर्छ, के गर्छ, कसरी गर्छ भन्ने चाहिँ एकदम आत्तिएर आउने है। अनि छटपट हुने, छटपटी पनि नसकेपछि त झन् गाह्रो हुने, हुरुक्क हुने जस्तो मन एकदम गाह्रो हुन्छ।
पक्कै पनि तपाईँ चाहेर पनि सुसाइड गर्न पनि सक्नुहुन्न, किनभने तपाईँको हात खुट्टा नै चल्दैन। राति सुत्दा सुत्दा पनि सायद तपाईँको त न दिन न रात भएको छ। यो अवस्थामा महिनौ महिनौ 5-5 वर्षसम्म यसरी रहँदाखेरि लाग्छ होला साँगरमाथि नै आएर थिच्यो कि जस्तो। त्यसैले तपाईँ गर्न नै के नै सक्नुहुन्छ र अब त पक्कै पनि वाक्का दिक्का लागेर जिन्दगीदेखि हार खाएर कहीँ कतै मृत्यु आएर लगिहाले हुन्थ्यो जस्तो लाग्छ होला, होइन?
हजुर, एक मनले त त्यस्तो पनि हुन्छ है। अनि एक मनले चाहिँ होइन, बाँचे संसार हेर्न पाइन्छ, बाँचेको छु, यत्रो जनाले मलाई सहयोग गरिदिनु भएको छ ताकि बाँचोस्, अब हामी जस्तै हामीसँग बोल्न पाओस्, संसार हेर्न पाओस्, अब बाँचिराखे है, बाँचे संसार हेर्न पाइन्छ भने जस्तै उहाँहरूले पनि अब जुन सहयोग गरिरहनु भएको छ, अरू बाँचोस् निको होस् भनेर नै है गरिरहनु भएको कारणले म पनि घरिघरि चाहिँ हिम्मत गर्छु कि अब होइन ठिकै छ, अब केही गर्नु नसके पनि ल बाँचेदेखि अब हेर्न पाइयो नि त, नलनाता हेर्न पाइयो, साथीभाइ हेर्न पाइयो, जसले सहयोग गरिरहनु भएको छ उहाँहरूसँग इन्टरेक्ट गर्न पाइयो, त्यो त्यताबाट मन बुझाउँछु। तर अर्को पाटाबाट गयो भने त म त अब जिउँदो लास है, अब पृथ्वीको भारी जस्तै फिल हुन्छ नि। फेरि घरिघरि चाहिँ घरिघरि चित्त बुझाउँछु, घरिघरि मनै त हो, घरि नेगेटिभ घरि पोजिटिभ, अब त्यसो सोच्न थाल्यो भने रातभरि नसुती पनि भइन्छ कहिले, अब कहिले अब अन्तै अन्तै मन अब लगेर पोजिटिभ थिङहरू ल्यायो भने अलिअलि ठिकै ठिकै पनि हुन्छ। तर समग्रमा भन्दाखेरि यस्तो मान्छेलाई अब सबैले कल्पना गर्न सकिन्छ नि होइन। अब यो यस्तो भइसकेपछि न भविष्य न अब एउटा मान्छेले पाउनुपर्ने एउटा जीवन होइन, जसरी जिउनु पर्ने त्यो अवस्था पनि रहेन, गाह्रो हुन्छ नि हजुर।
तपाईँले जीवनका सुखभोग नै गर्नु पाएन भन्दा पनि हुन्छ, किन तपाईँले बाल्यकाल त त्यसै नै बाल्यकालमा बित्यो, तर तपाईँ जब यो जवानी यङ एजमा आउनुभयो, वैवाहिक जीवनमा मात्रै बाँधिनु के थियो पाउनु भएको थियो, तर तपाईँको जीवनमा यो दुर्घटना हुन पुग्यो। त्यसैले सँगै पढेका सँगै हुर्केका साथीहरूले कहाँ कहाँ गए, के के गरिसके, प्रगति गरिसके, तर तपाईँ यसरी बेडमा बसेर ती साथीहरूलाई सम्झिनुहुन्छ होला पक्कै पनि।
धेरै सम्झिन्छु, धेरै मिस गर्छु है। यस्तो भएपछि एक दुई दिन बिचरा भन्नुभयो, सहयोग पनि गर्नुभयो, कतिजना मदेखि टाढा पनि हुनुभयो होइन, जो जो गरेर माथिल्लो ओहदामा पुगिसक्नुभयो कतिजना, कतिजना अब पेन्सन आइसक्यो कोही साथीहरू होइन, कोही साथीहरू अब कति माथि पुगिसक्नुभयो, समाजसेवा गरिरहनु भएको छ कतिजना। अब नभए पनि अब बच्चा बच्ची 4-5 वर्षको भइसक्यो होइन, हुर्केर सबै दौडेको देखिन्छ, कहिले भेट्न आउँछ, हेर्न आउँछ, अङ्कल भन्दै आउँछन्, बडा भन्दै आउँछन्। अब आफू त अब त्यो कुराहरूले त सम्झँदा धेरै गाह्रो हुन्छ नि, पीडा हुन्छ। अब उहाँहरूलाई अब कतिले अझै सम्झिरहनु भएको छ, गरिरहनु भएको छ, कति कति मदेखि टाढा भइसक्नुभयो है। सम्झिन्छु, अब जसले सम्झिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद है, नसम्झनालाई पनि धन्यवादै छ उहाँ। हजुर,
तपाईँको बोली अनि तपाईँको यो अनुहार, तपाईँको रूपरङ हेर्दा सायद धेरैले पत्याउन पनि सक्दैनन् तपाईँको यो अवस्था छ भनेर, तर तपाईँको खुट्टा अनि हात हेर्ने हो भने पूर्णतै छतविछत भएका छन्, यानि कि एउटा प्यारालाइसिस, एउटा अपङ्ग भइसकेको छ। संयुक्त आवाज परिवर्तन समाजका सक्रिय सदस्य हाम्रो रामजी राईज्यूले विगत समयमा उहाँ तिर्थ राईको भिडियोलाई मोबाइलबाट खिचेर केही ती सहयोगीहरूमाझ पुर्याउनु भएको थियो, जुन उहाँको अवस्थालाई देखेर धेर थोर सहयोग पनि उहाँले जम्मा गर्नुभएको छ भने फेरि पनि उहाँको यो अवस्थालाई हामी देखाउन लागिरहेका छौँ। उहाँको खुट्टाहरू पूर्णतया हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, चल्दैन यी खुट्टाहरू। उहाँको घाउहरू केही मात्रामा जाति भएको छ भने उहाँको हातहरू बिचरा एउटा आफ्नो चेली आफ्नै बहिनीले स्याहारिराख्नु भएको छ। उहाँको पिसाब पनि यसरी धुलो पारेर पाइप लाएर चाहिँ उहाँको पिसाब यसरीकन पास गर्ने गरिन्छ। कति साह्रो दुःखदायी अवस्था छ उहाँको, किनभने 5 वर्षसम्म यसरी नै उहाँको जीवन चल्दा के कसरी गर्नुभएको होला। यो खुट्टाहरू हेर्नुहोस्, आफै यो खुट्टाहरू कक्रा कुक्रुक भएर नसाहरू सायद नचलेको कारणले होला उहाँको यस्तो अवस्था छ। तपाईँले उहाँको बोली अनि उहाँको अनुहारलाई देख्दा पक्कै पनि सायद पत्याउन नै गाह्रो छ, तर नजिकबाट आज हामीले तपाईँहरूलाई यी उहाँको वास्तविक भिडियोहरू देखाइरहेका छौँ। उहाँको अपरेसन गरिएको छ, उहाँको सर्जरी गर्दाखेरि उहाँको घाउ त जाति भयो, तर उहाँको शरीर छतविछत भएको छ। र विशेष गरी यहाँ रात दिन माया गरेर आफ्नो यी अपाङ्ग भइसकेको आफ्नो दाइलाई आफ्नो बहिनीले ओछ्यानमा सार्दा पनि कति साह्रो कठिन छ हेर्नुहोस्। दुई दुईजनाले सार्दा पनि धेरै मुस्किल छ। त्यसैले तपाईहरुको साथ सहयोग मायाको हामी फेरि अपेक्षा गर्दछौँ।
नमस्कार, म अमन कुलुङ राई। विशेष गरेर आज हामी यहाँ हाम्रा मित्र, हाम्रो भाइ तीर्थ अर्थात् आशिष राई यहाँसँग हामी भेटघाट गर्न पायौँ। धेरै खुसी छौँ। यहाँको यो अवस्थालाई हामीले खुद आफ्नो आँखाले देख्न पायौँ र यहाँसँग भेटेर यथार्थ कुरा बुझ्न पायौँ, भलाकुसारी गर्न पायौँ। यही हामी उहाँसँगको भेटघाट तपाईँहरू सामु पस्काउन पाएकोमा विशेष म पनि धेरै खुसी छु। र विशेष उहाँको अवस्था तपाईँहरूले योभन्दा अगाडिको क्लिपमा देखिसक्नु भएको छ। उहाँले 5 वर्ष यता जुन प्रकारको एउटा कष्टकर जीवन बिताइरहनु भएको छ, उहाँ एउटा जिउँदो लासरी अशक्त अवस्थामा, अपाङ्ग अवस्थामा बेडमा परिरहनु भएको छ। आफन्तहरू अनि परिवारजनको सहयोगमा मात्रै उहाँले यो दिन अनि रात पार गरिरहनु भएको छ। दर्शकवृन्द, विशेष गरेर तपाईँहरूले यहाँको यो अवस्थालाई मध्यनजर गरेर देखेर जति सहयोग गर्नुहुने देश प्रदेशमा रही यहाँको लागि तपाईँहरूले सहयोग रकमहरू पठाउनु भएको छ र फेरि आगामी दिनहरूमा पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। अब विशेष गरेर हामी तपाईँहरूसँग फेरि पनि यो एउटा अनुरोध गर्न चाहन्छौँ कि तपाईँ हाम्रो सानोभन्दा सानो सहयोगले यहाँको जीवनमा उपचारको क्रममा यहाँले पक्कै पनि सफल उपचार पाउनुभयो भने यहाँ पनि यहाँको यो एउटा अशक्त अवस्थाको, अपाङ्ग अवस्थाको जीवनबाट उहाँले छुटकारा अथवा मुक्ति पाउनुहुन्छ र उहाँले पनि तपाईँ हामीले जस्तै एउटा नर्मली एउटा सपाङ्ग जीवन जिउन सक्नुहुन्छ। त्यो त एउटा तपाईँ हाम्रो कोसिस हो दर्शकवृन्द। त्यसैले मेरो व्यक्तिगत तर्फबाट म पनि के भन्न चाहन्छु भन्दाखेरि आज जतिजना तपाईँहरू यो भिडियो हेरेर बसिरहनु भएको छ, तपाईँहरूको तर्फबाट तपाईँहरूले लायक अनि सेयर गरिदिनु होला। अझै पनि अरू सहयोगी मन भावना भएका व्यक्तित्वहरू कहाँ यो हाम्रो एउटा सहयोगको अपिल तपाईले पुर्याइदिनु होला भनिकन म तपाईहरूसँग पनि यही अपेक्षासहित अनुरोध गर्न चाहन्छु। धन्यवाद। अहिलेलाई मेरो एक शब्द यति नै।
अन्त्यमा जसले तपाईलाई सहयोग गर्नुभएको छ यतिखेर के भनिदिनुहुन्छ?
हजुर, आजको दिनसम्म जसले चाहिँ सहयोग गर्नुभयो है, देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब जसले सहयोग गरेर आजसम्म मलाई यो संसार हेर्ने अवसर दिनुभएको छ है, उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक आभार तथा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब यो भिडियो हेरेपछि जसले यो भिडियो हेर्नुहुन्छ, यदि तपाईँहरूलाई पनि अब मेरो अवस्था हेरेर इच्छा लाग्छ भने फेरि पनि अब जसले गरिसक्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि गर्ने यदि मन भयो भने तपाईँ सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक अनुरोध गर्दछु, तपाईँहरूको थोपा थोपाको एउटा सहयोगले अलिकति मलाई केही राहत हुनेछ भन्ने मलाई आशा गरेको छु। र साथै यहाँ संयुक्त आवाज परिवर्तन समाजका सदस्य तथा रिपोर्टर श्याम राई चाहिँ काठमाडौँदेखि मेरो अवस्थालाई हेरेर यहाँसम्म आइदिनु भयो। यहाँलाई पनि मेरो हृदयदेखि मुरी मुरी धन्यवाद र यहाँका सम्पूर्ण यो समाजका सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हजुर, हाम्रो तिर्थ राईज्यूको यो अवस्थालाई देखेर जति पनि मुठी खोल्नुहुने हाम्रो मनका धनी संयुक्त आवाज परिवर्तन समाजका सदस्यज्यूहरूले आज उहाँलाई केही सहयोग दिनुभएको छ। यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ संयुक्त आवाज परिवर्तन समाज होल परिवारलाई। र साँच्चै अब तिर्थ राईको जीवन त मात्रै तपाईँ अनि हाम्रो सहयोगमा मायामा बाँच्नेछ, किनभने उहाँको अवस्था यो किसिमको छ। 5 वर्षसम्म उपचार गर्दा सबै रित्तिएको छ। त्यसैले तपाईँले दिनुभएको सहयोग रकम सही सलामत हामीले उहाँको हातमा दिएका छौँ भने मान्छे ईश्वर खोज्दै मुक्ति खोज्नलाई मुक्तिनाथ पुग्छन्, तर त्यो मुक्तिनाथमा पनि ईश्वर हुँदैनन्। ईश्वर भनेको त अन्तर्यामी सर्वे सर्वा सर्वशक्तिमान हुनुहुन्छ भने त्यो ईश्वर आज यहीँ यस्ता अवस्थामा एउटा लडिरहनु भएको हाम्रो तिर्थ राईको मनमा ईश्वरको बास छ। त्यसैले तपाईँले तिर्थ राईलाई दिनुभएको जुन सहयोग रकम एउटा दान सिधै ईश्वरलाई दिनुभए जस्तै हो। त्यसैले तपाईँले फेरि पनि दान गरेर धर्म कमाउन चाहनुहुन्छ भने अझै उहाँलाई दान सहयोग गर्न सक्नुहुनेछ। किनभने मान्छेले आज सोध्छन् कुन धर्म मान्छौ भनेर, तर कसैले सोध्दैनन् तिमी कस्तो किसिमको धर्म गर्छौ भनेर। धर्म धेरै किसिमका छन्, तर सबैभन्दा असल अनि उत्तम धर्म भनेको एउटा मानव धर्म हो, जसले मानवतालाई बुझेर मानवताको खाँचो आवश्यकतालाई बुझेर दिन्छन्, त्यही नै सहयोग अनि धर्म हो। त्यसैले तपाईँले पनि आउनुहोस्, हामीसँग हातीमालो गरेर धर्म गर्न सक्नुहुनेछ। हामीसँग जोडिनका निम्ति तपाईँ संयुक्त आवाज परिवर्तन समाज भनेर फेसबुकमा सर्च गरेर तपाईँले जोडिन सक्नुहुनेछ भन्दै बाँकी उहाँको जीवनको दान म पनि यति बेला यही भिडियो मार्फत सहयोगको अनुरोध गर्दै बाँकी फेरि पनि अर्को पटक अरूलाई अरू नै विषय लिएर तपाईँहरू माझ आउने बाचासहित अहिलेलाई म श्याम कुलुङ पनि यहीँ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।